माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। गजाननं भूतगणादिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमः विघ्नेश्वरपादपङ्कजम्। ॐ महालक्ष्मी नमो नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो जगन्नाथाय नमो नमः। ॐ बलभद्राय नमः। ॐ सुभद्राय नमो नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृ। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। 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 ॐ ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं सङ्कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। आज 2083 साल वैशाख महिनाको 2 गते यो बुधबारको प्रातःकालको समयमा हामी स्कन्द महापुराण अन्तर्गत वैष्णव खण्डको पुरुषोत्तम क्षेत्र महात्माका कथा प्रवचन पाठ पारायणमा छौँ। हिजो हामीले 43औं अध्यायसम्मको पाठ पारायण र कथा श्रवण गरेका थियौँ र आज हामी 44औं अध्यायबाट सुरु गर्छौँ। अथवा अब 44औं अध्याय। अजय मुनिरुवाच अत्र त कथयिष्यामि व्रतं संवत्सरं परं संवत्सरादिने पूर्णमासं फाल्गुने अनादिदेवस्य हरिर्मूर्तयो द्वादशैव याः विष्णुआदि नाम प्रतिता प्रतिमासं प्रपूजयेत् एकैकं मूर्तिमेता समासेषु द्वादशपि प्रत्यहं पूजने पुष्ये फलेर्द्वादश तथा अशोकमल्लिका चैव पाटलं च कदम्बकं करवीरं जातिपुष्पं मालती शतपत्रकम् उत्पलं चैव वासन्ती कुन्दं पुन्नागकं तथा एतानि क्रमशो दद्यात् कुसुमानि हरेर्मुदा दाडिमं नारिकेलं च आम्रं च पनसं तथा खर्जूरं तृणराजं च प्राचीनामलकं तथा श्रीफलं नागरङ्गं च क्रमुकं करमङ्गलं कं जातिफलं च क्रमशः फलानि तानि वैदधे भक्षे भोजानि चोष्णानि लेह्यानि मधुराणि च आसनाद्युपचारांश्च दत्त्वा स्तुत्वा जगद्गुरुं सर्वव्यापिन् जगन्नाथ भूतभव्य भवत्प्रभु त्राहि मां पुण्डरीकाक्ष विष्णु संसार सागरात् एकार्णवजले द्रोद्रे निरालम्बे मधुपुरा मधुम् अवधिर्विश्वरक्षार्थ मधुसूदन रक्ष मां त्रीन् विक्रमान् क्रमित्वा यो हत्वा दैवबलं महद्त्रैलोक्यं पालयामास त्रिविक्रम नमस्तुते। कृत्वा न वामनकं रूपमृत्यमृग्यजु सामगर्भकं मोहित्वाद्भुतं रूपं तस्मै मायाविने नमः। यश्रियं धारयन् नित्यं हृदि भक्तिवै एव च ददात्यपि श्रियं तस्मै श्रीधराय नमोऽस्तुते। इन्द्रियाणामधिष्ठातः यः सर्वेषां सदा प्रभु सुखैकहेतु वक्दानं ऋषिकेश नमोऽस्तुते। यन्नाभि पद्मसम्भूतं जगदेत चराचरं विधातुरासनं नित्यं पद्मनाभ नमोऽस्तुते। यस्यैतन्ते गुणैर्बद्धं जगदेत चराचरं दाम्ना बद्धसोगप्यातु दामोदर नमोऽस्तुते। त्रैलोक्यविप्लवकरम् अदवान् केशिदानवान् इति सीता सर्वसौख्यानं त्राहि केशवां प्रभु। षष्ठसहस्रभूतानि जगदामाते कारणम् अचिन्त्य महिमन् विष्णु नारायण नमस्तुते। माया यस्य विश्वं वै मोहितं यद्यया सर्वधर्मस्वरूपाय माधवाय नमो नमो। ज्ञानं ज्ञानगम्यस्तु मगतिनं गतिप्रद सम्पूर्णमस्तु गोविन्द सदाव्रतं मम। प्रतिमासं पूजनान्ते मन्त्रे गीताञ्जलि प्रार्थयेत् परया भक्त्या भजनान्तं जनार्दनम्। एवं संवत्सरं नीत्वा व्रतं वै मूर्तिपञ्जरं सम्पूर्णफलसिद्ध्यर्थं विधिमाचरे। सुवर्णनिर्मिता विष्णुर्मूर्तयो दशैव तु शक्तिकृता स्थाप्य भूम्बेषु दशतुभिः सभी आम्रपात्राच्छादितेषु साक्षातेषु पृथक् पृथक् श्वेतवस्त्रावनद्वेषु गन्धकबल्लवबारिषु अष्टदिक्षु चतुर्दिक्षु सर्वतो भद्रमण्डले स्थापनी यशदे कुम्भास्तेषु पूजा समूर्तय साक्षरमन्त्रेण उपचारे पृथक् पृथक् पञ्चामृतेश्च वनं सर्वेषामादितो द्विजा गीतवाद्रित नृत्यादेश तथा ब्राह्मणपूजने वर्षयुग्मैर्द्वादशीभिः शत्रुपानदुयस्तथा व्यजनैरुकुन्द कुम्भैः सह न शयनिकै पठी सपीठकै गन्धमादि सुताबुलैर्मुद्रिकाकुण्डलैस्तथा प्रदीपासर्विषा जल द्वादश द्वादश क्रमात् नीत्वा मामित्वं वै प्रभाते बनिकर्म च समिधाज्य चरुणं वै प्रतिदेवं शतत्रयम् अष्टोत्तरसहस्रं तु तिलिर्व्यारिततः। होमान्ते प्राशनं कृत्वा दद्यादाचार्य दक्षिणं कपिलधेनबोधेया साकलङ्कारसदश शतं धनुचत्वारिंशत् ब्राह्मणान् भोजयेत् ततः तदेव विष्णुं सङ्गटं सवितानं समासामरं सर्वोपचारसहित महासंचायार्चाय निवेदयेत्। व्रतराजं कृत्वा सर्वान् कामान् वाप्नुयात्। गुण्डियाचाद्यस्तु यत्र विष्णुदशकीर्तिता तासां दशजनं नजं पुण्यं व्रतेनानेन लभ्यते इन्द्रिपदं सार्वभौमं जगपतिस्तमेव च अष्टैश्वर्यमवाप्नोति देवदेव प्रसादतः। एतन्महापुण्यतं नारद कृतवान् वृतं व्रतं कृत्वा 10 वर्षाणि जीवन्मुक्तो भवन् मुनि। अनिश वैष्णवा ये वै चतुस्ते बहुश पुरा व्रतं नाथ परतरं भगवद् प्रीतिकारकं धर्म्यं यशस्यमायुष्यं ब्राह्मण्यं बन्धुदर्दनं भवन्तोऽपि यतत्मानः कुर्वन्ति व्रतमुत्तमम्। ॐ जगन्नाथाय नमः। ॐ जगन्नाथाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। ॐ जगन्नाथाय नमो नमः। जगन्नाथाय नमो नमः। हरि ओम। इति स्कन्दे पुराण महापुराण 81 सहस्रं संहितां द्वितीय वैष्णव खण्डे पुरुषोत्तम क्षेत्र महात्म्ये ज्येष्ठ पंचक व्रत वर्णनं नाम चतुश्चत्वारिंशोऽध्याय। अथ पञ्चचत्वारिंशोऽध्याय मुनयोचु मुने व्रतमिदं पुण्यं श्रुतं वै मूर्तिपञ्जरम् अन्त प्रमुदजननं महिम्ना च महत्तरं यत्र दश पुण्याया उद्दिष्टा भगवत्प्रिया दासं ते अवशिष्टेन कथय स महामुनि जमिनिर्वाच। वासन्तिका समाख्यासि यात्रां दमनभञ्जिकां यस्य कृतायं दृष्टायं प्रीणाति पुरुषोत्तम पुरा यत्कृतं विप्रा तृणं दमनकाह्ययं यदि शुक्लत्रयोदश्या माहरे तत्समुकुलकं तन्मध्ये मण्डलं कुर्यात् सुशुभं मन्वजञ्जितं गीतं तदं दर्वासयेद्देव प्रत्यं च प्रतिपूजितां युक्तं श्रीसत्यभामाभ्यां पूजयेद् विधिवच्चता हजरतिकर्मिदं देवदेवस्य कार्ये पुरा निशिते विभुर्भवजं दमनासुरं भक्त्वा लिभे परां प्रीतिं तदं गोतं तृणं तस्यामेव त्रयोदश्यां तृणं दैत्यं विभावयत्। कृताञ्जलिपुटो भूत्वा वाक्यं चेदमुदाहरेद अवधिर्दमनं दैत्यं पुरा तैलकङ्कटकं स एवेत्थं परिणतः पुरस्तस्तव तिष्ठति। अस्योन्मतो तदा प्रीतिरासिद्ध्या तव माधव अधुनापि तदैवास्तं प्रीतिर्धर्मनभञ्जने। एकदं तृणमेकेतु खरे देवस्य तापरेद् दत्तो वसिष्ठं रात्रिं च नित्यगीतादिभिर्नयेत्। ततः सा विदिते सूर्ये देवं तृणपुरसरं नयेच्च जगदीशस्य समीपं द्विजसत्तमः। उपचारे जगन्नाथं पूजयेत् पूर्ववत्। ततः हिरण्यकशिपुं हत्वा यन्त्रमालं ददङ्गजां कृत्वा कण्ठे यथा पीडास्तथेदं दमनं तृणं। तव प्रीतिर् भगवन् मया दत्तं तवाङ्गके इत्युच्चार्य हरेर्मूर्ध्नि दद्याधं तृणं शुभं। तदा दिष्ट हरेर्भक्तः पद्मं प्रीतिकरं मुदा भवद्दुःखपरिक्षीण सुखमाप्नोत्यमनुत्तमम्। एतमूर्तिं दच्छाकं विष्णुमूर्तिरूपकासदां सर्वपापविनिर्मुक्तो वसेद् विष्णुपुरे ध्रुवम्। ध्रुवम्। ॐ जगन्नाथाय नमो नमः। ॐ जगन्नाथाय नमो नमः। ॐ श्रीस्कन्दे महापुराणे 81 सहस्रं संहितायां द्वितीय वैष्णव खण्डे पुरुषोत्तम क्षेत्र महात्म्ये दमन क भञ्जन विधि वर्णनं नाम 45 अध्याय। जैमिनिर्वाच। अतः परं प्रवक्ष्यामि यत्र मोक्षे मोक्षदं अनायासेन मूढानां वासनात् भजते दशां। वैशाख श्यामले पक्षे द्वितीया रात्रि मध्यतः मण्डपं च चतुष्कोणं सुधालिप्तं सवेदिकं सुदोतवास च कुर्यात् प्रतिशिरमसमं मतः। ततः साधुनोपानसंयुक्तं चारुचन्द्रतपान्वितं तन्मध्ये विन्यसेन्नूनं साधुभद्रासनोत्तमं। तस्मिन्निचूलसंछन्ने विन्यसेत् स्वर्णभाजनं तस्य पश्चिमभागे वै स्वासिनो ब्राह्मणं शुचि पातान्तरे दिगि बन्धनं पञ्चविंशतिं सुविष्टं कृष्णदेशस्य गृहिण्या च बलाधिकम् अगुर्वर्धं कुङ्कुमं स्याद् कुङ्कुमार्धं च सिंहलकम्। कस्तूरिकाकपूरयो प्रमाणं सिंहसमितं सर्वमेकत्र संपिस्यात् पाटलोद्भवताय वारिणा। फलद्वयं ततो दद्याद् गुरुस्नेहमुत्तमम् एकत्र लोडितं कृत्वा पूर्वपादे निधापयेदाच्छाद्य केतकीर्पत्रे वेष्टये जिनसा वाससा गन्धस्ते मन्त्रेण रक्षित गरुडमुद्रया। एवं तु मण्डपे तस्मिन् साधिवासं निधापयेत्। अरुणोदयकाले त नयेत् कृष्णस्य सन्निधिं सङ्गमचामरछत्रादिर् ब्राह्मयित्वा सुरालयं देवाग्रे सवित्र च पूजयेत् पुरुषोत्तमम्। उद्दाटयेत् ततो वस्त्रे दिव्यदृष्टा वैलोकयेत्। प्रोचितं मन्त्रराजेन सङ्कुर्यात्ताडनादिभिः गन्धपूजा पूज्य श्रियसूक्तेन लेपय श्रियसस्य सर्वगात्रेषु मृदुस्पर्शं शनैः शनैः वैष्णव जय शब्दैस्तं जय वर्धयन्तं तदा हरिं नानासूक्तो न पसीदैर्विद्वांसस्तं सर्वन्ति वै। वीणादिकै नित्यगीतवाद्यैरनेकश भञ्जनैः सामरै सत्रैर्नैचनानुपहारकै सन्तोषय जगन्नाथं तृतीयादौ विलेपयेत्। यस्य चिन्तनमात्रेण तापा न स्यन्ति देहिनं सोऽसौ संदर्शनात्तापान्निणं हन्तिं सदा द्विजा। अचिन्त्यो महिमा विष्णुरित्रिरिक्तदया सदा तस्मा मालिर्भक्ष्यभोज्यादिपानकै द्रव्यैर्नानाविधैर्हरिदुग्धैर्गभीरावर्तितैः शुभैः। ततः सम्पूजय देवं ताम्बूलैः सुसंस्कृते तस्मिन् काले तु ये कृष्णं भक्त्या पश्यन्ति मानवा न तेषां पुनरावृत्ति कल्पकोटिशतैरपि। विष्णुस्वरूपमासाद्य विष्णुलोके वसन्ति वै। पुरा कलियुग विप्रादक्ष नाम प्रजापति आध्यात्मिका दिशां तापै सुदीनान्वीक्ष्य मानवान् तत्र गत्वा कृपायुक्तो महिमानं चकार वै। यथा विधि मया प्रोक्तं स एव प्रथमं द्विजा। प्रलिम्प्यचन्दने नागे माधवा मलपक्षके तृतीयं जगन्नाथं स्तुतिमेदं मुदा जगो। दक्षोवाच। देव देव जगन्नाथ सहजानन्द निर्मल संसारार्णव संभग्नास्त्राहि न परमेश्वर। नानाविधस्य सन्तापे सन्तप्ता मानवा निमान् ममानुकृत सम्बुद्ध्या वै शुभदृष्ट्वा मितेन च शतं तर्पयमित्रिणा शुष्कान् कृष्णमेघ नमोस्तुते। कलिकल्मषसम्मूढा उदर्तुं जगतां पते अवतारो यमे तस्मिन् नीलाचलगुहान्तरे चिरकालप्रौढाणां दुस्त्यजनमहं हसं दासी दग्धुं तमेवेशो दीनानाथ कृपाकर दर्शन महायोगी यमाद्यष्टाङ्गवर्जिते। ईशामति समुत्पन्ना चतुर्वर्गे साधने न ते शोचन्ति दुष्पारे भवारण्ये महाभये कर्माणचपेक्षं देवेश आत्मज्ञानं विमोचकम्। इदं ते दर्शनं नाथ विना कर्म विमोचये। जय कृष्ण जय नासान जयाक्षर जय भय प्रसिद्धानुगृह गृहाणिमान् दीनान् मूढान् निचेतस इति सुतं दण्डपातं पपद चरणाम्बुजे प्रसीदेश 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 इति घोषयन्। ततो जगाद भगवान् सुस्वरेण प्रजापतिम् उत्तिष्ठ वत्सतं ते दत्तं दुर्लभं यद्वरं त्वया काञ्चितं वरप्रसादेन भविष्यति न संशय। मदनुग्रहोऽल्पपुण्यानां दुर्लभो विदितस्तव।
वदङ्ग जातुस्ति भगवान् मां तं प्रथितवानसि ममोत्सवेन सन्तुष्य ततस्ते प्रददाम्यहम्। इमामक्षययात्रां ये भक्त्या पश्यन्ति हर्षिता तस्मिन् काले यदिच्छन्ति मनसा तदवाप्नयो। यथा सन्तापहरणं चन्दनेनानुलेपनं ततोत्सवोऽयं मे दक्ष सन्तापत्रनयनाशन मत्प्रेरितमतिस्त्वं हि उत्सवं कृतवानसि। सङ्कल्पितोऽयं मनसा दिनुधृते मया ध्रुवं त्वया विकाक्षितं सर्वं दास्यमेव प्रजायते। दर्शय मया यत्र गुण्डिता साध्यस्तु भावना एकं मुक्तिदा सर्वधर्मकामर्थवर्धना। तां समेकतमां वापि यो भक्त्या चावलोकयेत् एकयपि भवान्वितं तेषां तीर्त्वा विष्णुपदं व्रजेत्। जमिर्वाच इत्युदीर्य भजन् प्रजानाथं भगवान् सतिरोधते दक्ष प्रजापति सोऽपि श्रद्धानस्तदा गेय संवत्सरं गिरो स्तुत्वा संदर्श महोत्सवं सर्वज्ञ ब्राह्मणो भूत्वा कौशिकस्य कुलतमे लोकान् प्रवर्तयामास यथाविधि महेशुष विश्वासाय अल्पबुद्धीनां यत्र वै परिकीर्तिता। वयं च साक्षात् परम ब्रह्मरूपी जगद्गुरु प्रसादित सुरेशेन लोकानुग्रहणाय वै यथा तथा प्रदर्शितं याति मुक्तिप्रदौ ध्रुवम्। सर्वान् कामान् दत्तेव नारायणं न संशयस्तद्देव भगवान् तत्रास्ति मधुसूदनं। सुखं तर्ह्यं दृष्ट्वा भव पाथोधि सम्भवं किं वते किं ददात्मं तपोदाने किं कृशे विस्तथा किमष्टाङ्गेन योगेन किं साग्येन परिण च तीर्थराजजले सन्दर्शते श्रीपुरुषोत्तमे न्यगृधमूलवसतो वसन्तं सर्वचक्षुषा दृष्ट्वा दारुमयं ब्रह्म देव बन्धात् प्रमुच्यते। ॐ ॐ जगन्नाथाय नमो नमः। जगन्नाथाय ॐ नमो नमो भगवते वासुदेवाय। स्कन्दे महापुराण 81 सहस्रं संहितायां द्वितीये वैष्णवखण्डे पुरुषोत्तम क्षेत्र महात्म्ये 46 अध्याय अथ 47 अध्याय मुनयुचु। भगवन् सर्वशास्त्रज्ञ श्रुतं परमोद्भवं सतरूपं भगवतो महात्म्यं पापनाशनं यथाहं पूजितो देव कामिभिः सर्वकामद वृत्त्युपासयनया भूति प्रदो ब्रूहि तथा हीन जमिनिरुवाच। सर्वा विभूतयो विष्णुर्जगत्य मिश्रान्तरा भूतिप्रदो विभूतिश्च स एक परमेश्वर यथा यथोपचरित तरति तथा वेजायते नर यथा पदस्य महिमा परिमातुं न शक्यते। यो यथा परसमुपास्थितं तथा वै फलमाप्नुयात्। एकपन्थश्चतुर्णां वै धर्माधीनं सदारव धर्मसत्पथा गहन सङ्कीर्णो बहुशासनै तत्त्ववधारणेन धर्म कोऽपि द्विजोत्तमा। अर्थकामो हि तन्मूलान् वित्तं सुलगति तदा तेषां त्रयं भगवान् अनायासेन तद्वृद्धिकृते। धर्मो हि भगवान् विष्णु धर्ममूलमिदं जगत् धर्मस्य जगतश्चापि प्रभुरेष जनार्दन पुरुषार्थमये तस्मिन् भक्ति यस्य प्रतिष्ठिता सकर्मकामतृप्तात्मा न शोचति न काङ्क्षति। त्रैलोक्यदातासौ शक्ररूपो हि भासितः भावितो धातिरूपेण वंशवृद्धि करो हरि। सनत्कुमाररूपेण दीर्घमायु प्रयच्छति वृत्ति सम्पप्रदोद्देश पृथुरूपेण भावित गङ्गादितीर्थफलदो वाचस्पतिर्वासित अन्तस्तम प्रणुदते वासुरूपेण भावित सौभाग्यमतुलं दद्या नमितं सुरवासित विद्याष्टा दशदन्तज्ञो वाक्यपतित्वेन भावयन् वाजिमेधादीय ज्ञानं फलद्वयं सनातन यज्ञस्वरूपेण भावितयं जगन्मय ध्यात कुबेररूपेण समृद्धिमतुलं तदेत्। एवं दयां बुद्धिरसौ तस्मिन् नाचने वसन् दीननाथनुग्रहाय दारिव्याज शरीरवान् प्रयत्र तत्र भो विप्रा वसद्यं सुसमाहिता शीर्षपादाब्जयुगलं शरणं तत्प्रपद्यत। एहि कामोऽस्मिकान् भोगान् वाञ्छध्यं यदि शाश्वतान् अन्ते मुक्तिं च कैवल्यं यथेच्छं तत्र प्राप्नुत। इति स्कन्दे महापुराण 81 संहितां द्वितीये वैष्णवखण्डे पुरुषोत्तम क्षेत्र महात्म्ये 47 अध्याय। ॐ नमो भगवते जगन्नाथाय। ॐ नमो भगवते जगन्नाथाय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अथ 48 अध्याय मनोचु प्रसादस्य प्रतिष्ठान्त यद्मनाय यद्वरन् वरान् आज्ञापयामास हरि यात्रास्ता द्वादशापि च।
त्वत्सकाशाच्छ्रुतं सर्वं ततः स पृथिवीपति किं चकार महाबुद्धिर्विष्णुभक्तोऽप्यवस्थितः। जमिर्वाच वरालब्ध जगन्नाथाद साक्षात् ब्रह्मस्वरूपिण कृतं स मेनेव आत्मानं नरपुङ्गव यथाज्ञं कारयित्वा वै यतस्था पुण्यमोक्षदा बहुपचारे बहुधा समम्यर्चं जगद्गुरुं गालराजं जमादिश्य देवस्य आज्ञं यथाविधि इदं प्रवाच मधुरं धर्मन्याससमायुतं। नदिमवाच राजन् बहुश्रुतोऽसि त्वं धर्मनिष्ठामुपागत भगवत्य विभक्तिस्ते कर्मणा मनसा गिरा न एकस्योपदासाय भगवान् अनुशास्ति वै चराचुरगुह स विश्वं तचै सत्यं गतम्। मम अनुग्रहलक्षेण अवतीर्ण जगत्प्रति उद्धृते दीनमनसा मत्राभिष्टास्य देशे राजभक्त्या च सदया मुक्त एतदाज्ञं प्रवर्तय प्रतिमा व्यवहारिण नैनं जानी भूमिव पश्यन्ति यथा जातं त्रैलोक्यं भूमिमागतं यथादं त प्रवेशे हि अस्य जगदीशितु। पितामहाद्यास्त्रिदश सर्वे युगपदा गता विश्वमूर्त्या वयं सर्वे जातवेन सचेतना चराचरमयो हि स साक्षादारूपदुपदेके कल्पवृक्षमेवं विद्धि भोगतं सर्वकामदं वासेनं हि लभते यो यथा कामना फलं यतं तु बहुधा यं हि यतनो न विदन्ति वै तमपारे प्रतिष्ठितं केस्मिन् ज्योतिस्वरूपिणीं। यतीनां धर्मनिष्ठानां शुद्धानां बुद्धरेवतासां रेतसाम् अनन्यभक्तियुक्तानाम् एकसंस्थयोगिनां विष्णुचिते गभीरे वै निमज्ज सलिलाशयै परं निवृत्तिमाप्नोति तस्मन्मिन् करुणां बुधौ त्रितात्मदुःखं त्यजति सम्प्राप्ति पुरुषोत्तमे न माता न पिता मित्रं न पत्नी न सुसदा सदा शरणागदीननं यथा यमुपकारक तदेनं परिसेवस्य भुक्तिमुक्तिफलप्रदं पौरे प्रजाभिर्यास्तत्र समृद्धं परिवर्तय साधारण पुंसा निपणं निवसतमा भवति तस्य पूर्वेण पाल्यत्योऽनन्तरेण स नृसिंहं भज राजेन्द्र उपचारेर्महदेवी पूजयस्य त्रिसन्धं तं परं निर्वाणमाप्नुहि। स्वकृतदूतहं प्राहु परकृत्यो तृतीयोपरक्षणं पालयेत् परदत्तं य सददादूतमं हि तत्। निरुवाच गीताञ्जलि पुटशोत श्वेतो निबलिशतमं मोदी जग्राह दद्वाक्यं मालामिव गुणान्वितम् इन्द्रद्युम्नो विराजर्षि प्रसाद्य पुरुषोत्तमं स श्रीमान् ब्रह्मलोकम् अहं जगामः। एतद्भगतं पुण्यं क्षेत्रमाहात्म्यमुत्तमं तत्र नित्योषितस्यापि माहात्म्यं ब्रह्मदारुण यस्यैतद् शृणुयाद् भक्त्या वाच्यमानं द्विजोत्तम अश्वमेघसहस्रस्य फलं सोऽविकलं भवेत्। अर्धोदयस्तु यो योग स्कन्देन प्रकीर्तितः तत्कोटिगुणितं पुण्यं विष्णुर्माहात्म्यं कीर्तनात् तद्व्रतर्यं शृणुयात् कपिलासदगो भवेत् गाङ्गे पुष्करजयसितो यैरभिषेकफलं लभेत्। धन्यं यस्य समायुषं पुण्यं सन्तानवर्धनं स्वर्गप्रतिष्ठादिदं सर्वपापपुनरुद्धनम् एतद्वैहस्यमाख्यातं पुराणेषु जगसु गोपितं वैष्णव्य विनान्येषु न तु वाच्यं कदाचन। कुतकोपहता ये च दूरधीतश्रुतागमा नास्तिका दाम्भिका नित्यं भारतसर्वदर्शिनाम् अवैष्णवा मोघजीवास्तेभ्यो गोप्यं सदैव हि। ॐ नमो भगवते जगन्नाथाय। ॐ नमो भगवते जगन्नाथाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। इति स्कान्दे महापुराणे संहितायां द्वितीये वैष्णवे खण्डे पुरुषोत्तम क्षेत्र महात्म्ये षष्ठचत्वारिंशोऽध्याय। अब अथ एकोनपञ्चविंशोऽध्याय। मुनयोचु भगवन् जैमिनि सर्वं वेद वेदाङ्गमान पारग तदनुग्रहतोऽस्माभिर्माहात्म्यं जगदीशितो क्षेत्रराजस्य तस्यैव यत्रणं सर्वस भगवन् जोनोच्छिष्ट प्रसन्नादिफलं तथा इन्द्रद्युम्नस्य राजो वै वृत्तात्मदुर्लभं नीलमाधवरूपं तं दारु ब्रह्मप्रकाशनं श्रुतं स्वन्वनाम्भोजादगलितं तद्यथाविधि इदं श्रोतुमिच्छामस्ततो हिं मयि वदतां वर। सर्वं विस्तरतो ब्रह्मन्वयं सर्वे मुदानिता पुराणश्रवणे शैव यदितं फलमेव तत् को वा तस्य विधिश्चैव केन वा स्यादुसङ्गकम् अस्मासु चेदनुक्रोशो यथा वक्तुमर्हसि। जमिर्वाच साधु साधु मुनिश्रेष्ठ यत्पृष्टं परया मुदा तत्र मे प्रीतिरतुला जाता रोमाञ्चकारिणी। तद्वत् सर्वं प्रवक्ष्यामि शृणुध्वं सावधानतः पुराणश्रवणारम्भे यथा विभवमात्मनो आदौ सङ्कल्पं विधिवद् ब्राह्मणं शुद्धवंशजम् अव्यं गावयभं शान्तं शशाङ्कं सपुरोधसं सर्वशास्त्रतज्ञं भूषणैरतिशोभनै वस्त्रचन्दनमाल्यादैर्विणुयात् पाठसमेतो संश्रुतौ कृताञ्जलिपुटो भूत्वा ततः सम्प्रार्थयेद् द्विजं तं विष्णु विष्णुरेव त्वं न तु भेद कदाचन निर्विघ्नमेव देव तत्प्रसादात् प्रसीद च। ततो वृद्धं ब्राह्मणं च बहुमूल्यासने शुभे वासयित्वा च तस्यैव गले मालं विनिक्षिपेत्। मस्तके पुष्पगर्भं च चन्दैनरणलेपयेदस्मात् मयि विप्रो व्याससमोत्तमतः। तेनैव ब्राह्मणेनैव पुस्तके विष्णुरूपके कारयेद् व्यासं पूजां च श्रीखण्डा गुरुपुष्पकै। नानोपचारे रुचिभैर्वक्षैर्भोज्यादिकैरपि भक्त्या चासन दानादि विधिकार्यो दिने दिने साम्प्रतं कथयाम्येवं श्वेतं श्रोत्रिलक्षणं कथानुगतिकानां च निवासार्थं तथा द्विजा आसनानि यथा योग्यं रथयित्वा स्वयं तथा वासनास्तरस्तु हि भवेद् मानस। अथवा संस्कृते देशे सर्वे स वसेद्भुवि व्यासस्याग्रे निवसति रासनेन चैव च कृतस्नाम्नो मुदा युक्तो धारयन् शुक्लवाससि अत्यन्तशङ्खचक्रादि तिलकान्वितविग्रह मनसा भावयेद् विष्णुं विश्वासं कारयेद् विषं पुराणे ब्राह्मणे चैव देवे च मन्त्रकर्मणि तीर्थे विदेशवचने विश्वासफलदायक अतो मुनिवरा सर्वं पुण्यं विश्वासकारणं पाषण्डाधिकसम्भाषं वृथालाभं प्रयत्नतः पुराणश्रवणे काले सर्वं चिन्तं च वर्जयेत्। अन्यविधिना विप्रा प्रत्यहं शृणुयान्मुदा ततः पाठे समाप्ते च करतालादिमुहुः जय कृष्ण जगन्नाथ हर इत्यादि नामभिः विस्तार यदकान्ताकाशे श्रूयते शब्द एव स एवं च प्रत्यहं कुर्यात् प्रीतये मुरवैरिण। ततो ग्रन्थसमाप्तौ च विष्णुप्रीण न तत्पर विशेषवस्त्रमाल्यादि चन्दने भूषणे तथा भूषयेत् पर्या भक्ता विप्रं व्यास समं द्विज आत्मशक्त्या वदद्याच्च सह्यं वेदा विधि ये पदर्युर्यद्यस्य मतशक्तिहीनताधुना राजन करिणो दद्यो सालङ्कारं च लक्षणं क्षत्रिया एवमेवं च ते वै राजसमामता। ब्राह्मणा पुस्तकाश्चैव विष्णुरचार्यनिर्गा गणकं रजतं चैव धान्यं वस्त्रं सभक्तितः विश्वस्तरत्नमूषाढ्यान् सिन्धुदेशो भवानपि गासलक्षणसंयुक्ता सर्वशास्त्रपयस्विनी अन्यच्च कनकाद्यं च तये तजेयो धर्मतत्परा शुद्धा प्रददुपरया मुदं संयुक्तमानसा वासांसि च सुवर्णं च धान्यं रत्नानि गस्तका नानालङ्कारयुक्त च घटो निर्वाल गर्भिणी एवं वै दक्षिणां दद्यादेन सन्तुष्यते गुरु आत्मनः सजितो शक्तितो विप्रा विदसाठ्यं न कारयेत् शान्तिकं वैष्णिकं चैव वतुद्वाहादिकर्म च मोक्षसाधकं कर्म पुराणश्रवणं तथा यज्ञादिकं च दानं च व्रतं नानाविधं तथा यदि चेत् दक्षिणाहीनं तदा भवति निष्फलम् असुरा करुणस्तस्य हरन्ति फलमेव तं यथा स्त्रीणां च लावण्यं भर्तृस्नेह विवर्जितम्। युद्धात् पलायितानां च पृष्ठं कृत्वा धनुष्मतं विना धवनमश्वानं दुष्टत्वं हि तथा द्विजा मोनोत्वेग्नेन भण्डितं सर्वशास्त्रविभसितम् इनं दक्षिणया यद्यद् कर्म यद्वचस्कलं धान्यक्षेते यस्मात् दुरितान कथं बकं दक्षिण इति तथा विप्रा गीयते शास्त्रवेदिभिः तत्र विप्रान् भोजयद्भिः यथाशक्ति प्रकल्पिते कर्पूरेण श्रीखण्डेन सर्पिषपायसैरितैः सर्विधैरन्नपानाद्यै सुस्वादैरमृतोत्तमे देभ्योऽपि स्वर्णवस्त्रादि यथाशक्त्या प्रदापयेत्। भगवतीदं सर्वपुराणश्रवणस्य च साङ्गोपाङ्गविधानं च येन स्यात् सफलं द्विधम्। इदानीं भो मुनिश्रेष्ठ किमन्यं जातमिच्छत मुनयोचु अस्माकं महाभाग्यं यत्पा पौघविनाशनं पुराणश्रवणस्यैव फलमस्माभिरेव च। साङ्गोपाङ्गविधानं च श्रुतं तन्मुखपङ्कजात् धन्यास्मकृतं पुण्यास्म संसारे विगतज्वरा इदानीमात्मशक्त्या वै दीयते भगवते मुने दक्षिणसफलसम्प्राप्ते प्रसन्नस्तं गृहाण च। यदुक्तवन्तो मुनयो ह्यकिञ्चन समेत्कुशं पुष्पफलाक्षदादिकं क्लिष्टा तस्मै मुनय सुमुक्ता क्षेत्रोत्तमं जग्मुरं ते प्रहर्षिता। ॐ जगन्नाथाय नमो नमः। ॐ जगन्नाथाय नमो नमः। ॐ जगन्नाथाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ विष्णवे नमो नमः। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितायां द्वितीये वैष्णवखण्डे पुरुषोत्तम क्षेत्रे क्षेत्रमाहात्म्ये जैमिनि ऋषि संवादे संवाद 49तमोऽध्याय 49तमोऽध्याय इति वैष्णवखण्डे द्वितीयं पुरुषोत्तम जगन्नाथ क्षेत्रमाहात्म्यं समाप्तम्। क्षेत्रमाहात्म्यम्। ॐ विष्णु वैष्णवे यत्र महात्मं। हरि ओम हरि ओम। नमो भगवते नारायणाय। यत्र महात्म्यं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये, ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। र अब आज हामी यो 2 गते वैशाख 2 गते 2083 सालको बुधबारको प्रातःकालमा वैष्णव खण्डको पुरुषोत्तम क्षेत्र जगन्नाथ क्षेत्र महात्म्यको आज हामी कथा प्रवचनलाई समाप्त गर्दैछौँ र भोलि हामी बद्रिकाश्रम महात्म्यको कथाहरू सुन्ने गर्छौँ। र यहाँ आजको कथामा भगवानको द्वादशादित्य मूर्तिको उपासना, द्वादशादित्य मूर्तिको उपासना, दक्षद्वारा भगवानको आराधना र वरप्राप्ति तथा विभिन्न विभूतिको रूपमा भगवानको उपासनाको फलको कुरा आउँछ। यो चाहिँ हामी पढ्छौँ। त्यस पछाडि अर्को कथा हुन्छ राजा इन्द्रद्युम्न ब्रह्मलोक गमन, पुराण श्रवणको विधि र ग्रन्थको उपसंहार। अनि पछि अर्को दिन हामी बद्रिकाश्रम महात्म्यको हामी विस्तारमा छलफल गर्नेछौँ। र जैमिनि ऋषि भन्नुहुन्छ, हे ब्राह्मणहरू, अनादि देव भगवान विष्णुको जुन 12 मूर्तिया छन् उनको प्रतिमास पूजा गर्ने र उहाँको एक एक मूर्तिलाई एक एक महिनामा प्रतिदिन पूजा गर्दै 12 महिनामा 12 मूर्तिको पूजा सम्पन्न हुन्छ र क्रमशः 12 पुष्प र 12 फलले पूजन गर्ने। अशोक, मल्लिका, बेला, पाटल, कदम्ब, कनेर, चमेली, मालती, शतदल कमल, नील कमल, बासन्ती, कुन्द र पुन्नाग यी पुष्पहरूलाई भगवानको प्रसन्नताको लागि क्रमशः एक एक महिनामा अर्पण गर्ने। अनार, नारियल, आम, कटहर, खजुर, ताल, प्राचीन औँला, श्रीफल, नारङ्गी, सुपारी, करौदा, जाइफल यी 12 फल पनि क्रमशः एक एक मासमा दिने। भक्ष्य, भोज्य, चोष्य, लेह्य र मधुर भोजन तथा आसन आदि उपचार समेत गर्दै स्तुति गर्ने। हे सर्वव्यापी जगन्नाथ, हजुर भूत, वर्तमान र भविष्य तिनै कालका स्वामी हुनुहुन्छ। हे कमल नयन विष्णु, हजुर संसार सागरमा मेरो रक्षा गर्नुहोस्। मधुसूदन, हजुरले पूर्वकालमा अत्यन्त भयङ्कर तथा अविलम्बन रहित एकार्णवको अग्जलमा सम्पूर्ण विश्वको रक्षाको लागि मधु नामक दैत्यको वध गर्नुभएको थियो। यो समय मेरो रक्षा गर्नुहोस्। हे त्रिविक्रम, जसले 3 पाद चलाई तिनै लोकलाई नाप्निनुभयो र दैत्यको विशाल सेनाको वध गरी त्रिभुवनको रक्षा गर्नुभयो, हजुरलाई नमस्कार छ। जसले ऋग्वेद, यजुर्वेद र सामवेदको ज्ञान आफ्नो भित्र राख्नुभई वामन रूप धारण गरी अद्भुत रूपले सबैलाई मोहित गरिलिनुभयो, त्यस्ता मायावी भगवान विष्णुलाई नमस्कार छ। जो भक्तको लागि आफ्नो हृदयमा लक्ष्मीलाई धारण गर्नुहुन्छ र उहाँले सम्पत्ति दिनुहुन्छ, त्यस्ता श्रीधरलाई पनि नमस्कार छ। हे ऋषिकेश, हजुर समस्त इन्द्रियका अधिष्ठाता, सबैका स्वामी र सदा भक्तको सुखको एकमात्र हेतु हुनुहुन्छ, हजुरलाई नमस्कार छ। हे पद्मनाभ, हजुरको नाभि कमलमा यो चराचर जगत उत्पन्न भयो, त्यो कमल नै विधाताको आसन हो, हजुरलाई नमस्कार छ। जसका 3 गुणले यो चराचर जगत बाँधिएको छ, उहाँको गोपिनीले आफ्नो रस्सीले उहाँलाई गोपिनीले आफ्नो रस्सीले बाँधी, यसैले हजुरलाई दामोदर भनेर भनिएको छ। दामले बाँधेको, रस्सीले बाँधेको दामोदर। हे जगद्गुरु, आदि कारण र जसको ब्रह्माजीको रूपले सम्पूर्ण भूतको सृष्टि र ती अचिन्त्य महिमा भएका हजुर सर्वव्यापी नारायण नमस्कार छ। गोविन्द, हजुर ज्ञानीका लागि ज्ञानगम्य र अशरणको शरण दिनुहुन्छ र हजुरको प्रसादले यो मेरो व्रत पूर्ण होस् भनेर यसरी प्रतिमास पूजाको अन्त्यमा स्तुति गर्ने र भगवानलाई प्रार्थना गर्ने। हे ब्राह्मणहरू, प्राचीन कालमा प्रजापति दक्षले मनुष्यको आध्यात्मिक आदि पापबाट अत्यन्त क्लेश उठाएको देखि वैशाख महिनादेखिको शुक्ल पक्षमा तृतीयाको जगन्नाथजीको अङ्गमा चन्दनको लेप गरी प्रसन्नतापूर्वक यसरी स्तवन गरे। देवदेव जगन्नाथ, हजुर सहज आनन्दले परिपूर्ण एवं निर्मल हुनुहुन्छ। परमेश्वर, संसार सागरमा डुबेका हामी दुःखीको उद्धार गर्नुहोस्। यी मनुष्य नाना प्रकारको सन्तापमा सन्तप्त भइरहेका छन्। हे कृष्णमेघ, ममा कृपा गर्नको बुद्धिले आफ्नो शुभ दृष्टिमयी सुधा धाराले यी सबैलाई तृप्त गर्नुहोस्। हे जगदीश्वर, कलियुगको पापले मोहित भएका मनुष्यको उद्धार गर्नको लागि नै हजुर यो नीलाचल गुफामा हजुरको यो अवतार भएको हो। जय कृष्ण, जय ईशान, जय अक्षर, जय अविनाशी परमेश्वर, हजुर प्रसन्न हुनुहोस्। यी दीन मूढ एवं अज्ञानी मनुष्यमा कृपा गर्नुहोस्। यस प्रकार स्तुति गरी हे ईश्वर प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस्, प्रसन्न हुनुहोस्, त्यस्तो भन्दै दक्ष प्रजापतिले जगन्नाथजीको चरणारविन्दमा दण्डवत प्रणाम गरे। तब भगवानले स्पष्ट वाणीमा प्रजापतिलाई भन्नुहुन्छ, वत्स उठ, मैले तिमीलाई दुर्लभ वर प्रदान गरेँ। तिम्रो जुन अभिलाषा छ त्यो मेरो प्रसादले निसन्देह पूर्ण हुन्छ। यदि तिमी जान्छौ कि अल्प पुण्य भएका प्राणीको मेरो अनुग्रह दुर्लभ छ, परन्तु मेरो उत्सवमा मलाई सन्तुष्ट गरी तिमीले मेरो प्रार्थना गर्यौ, त्यसैले म तिमीलाई वर दिन्छु। जो मनुष्य भक्तिपूर्वक अक्षय तृतीयाको यो अक्षय यात्राको दर्शन गर्छ, त्यो समय मनमा जुन इच्छा गर्छ त्यो प्राप्त हुन्छ। जस्तो चन्दनको लेपले तापलाई हर्छ, त्यस्तै मेरो यो उत्सव तीन तापलाई विनाश गर्छ। मैले तिम्रो बुद्धिलाई प्रेरित गरेको छु, त्यसैले तिमीले यो उत्सव गर्यौ, सम्पन्न गर्यौ। मैले दीन गरिबको उद्धार गर्नको लागि नै मनै मन यो सङ्कल्प गरेँ कि यसैको अनुसार तिमी यो कार्यमा प्रवृत्त भएका हौ। हे प्रजापति दक्ष, तिमीले जुन अभिलाषा गरेका छौ त्यो सब म पूर्ण गर्नेछु। यो गुण्डिचा आदि 12 महायात्राहरू पवित्र गर्ने भनिएको छ। यिनमा एक एक यात्रा मुक्ति दिन्छन् र सबै यात्राहरू धर्म, काम, अर्थ, मोक्ष चारै पुरुषार्थलाई प्राप्त गराउनेछन्। जो भक्तिपूर्वक यिनीमध्येमा एक यात्राको पनि दर्शन गर्छ भने त्यो त्यसैले पनि भवसागरको पार गरी भगवान विष्णुको धाममा जान्छ। प्रजापति दक्षलाई यस्तो भनी भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। तब श्रद्धालु दक्ष प्रजापतिले भगवानको आज्ञाले एक वर्षसम्म नीलाचलमा निवास गरी त्यहाँका सबै ठुला ठुला उत्सवलाई दर्शन गरे र जो अल्पबुद्धि भएका मनुष्य छन् उनमा पनि भगवानको विश्वास बढाउनको लागि यी यात्राहरू गर्नुपर्छ भनिएको छ। जुनसुकै प्रकारले पनि जगन्नाथजीको दर्शन गर्यो भने निश्चय नै मोक्ष प्राप्त हुन्छ। यो संसारमा जो समस्त चराचर विभूतिहरू छन् ती सबै भगवान विष्णुका हुन्। विभूति र उसका दाता उहाँ नै एक परमेश्वर हुनुहुन्छ। जो मनुष्य जुन भावले भगवानको सेवा गर्छ त्यो त्यस्ता नै हुन्छ। भगवानको यति महिमा छ कि यस प्रकार उहाँको माप गर्न सकिँदैन। जुन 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 जसले जुन भावले भगवानको उपासना गर्छ त्यसले त्यस्तै फल प्राप्त गर्छ। धर्म, अर्थ, काम र मोक्ष यी चारै पुरुषार्थको प्राप्तिको लागि एउटै मार्ग छ, दारु ब्रह्म जगन्नाथजीको उपासना। धर्मको स्वरूपको यथार्थ निश्चय गर्नमा कोही पनि समर्थ छैनन्। भगवान विष्णु नै धर्म हुनुहुन्छ। उहाँ जनार्दन नै धर्म र जगत दुवैका स्वामी हुनुहुन्छ। उहाँ नै चतुर्विध पुरुषार्थ स्वरूप हुनुहुन्छ। उहाँमा जसको भक्ति स्थिर हुन्छ त्यो सम्पूर्ण कामनाले तृप्त भई न कहिले शोक गर्नुपर्छ उसलाई, न कुनै आकाङ्क्षा। इन्द्र रूपले उपासनाको लागि जाने भगवान विष्णु त्रिलोकको ऐश्वर्य प्रदान गर्नुहुन्छ। ब्रह्माजीको रूपमा ध्यान गरी पछि वंशको वृद्धि गर्नुहुन्छ। सनत कुमारको रूपमा उहाँको चिन्तन गर्यो भने दीर्घायु प्रदान गर्नुहुन्छ। राजा पृथ्वीको रूपमा भावना गर्यो भने जीविका र सम्पत्ति प्रदान गर्नुहुन्छ। बृहस्पतिको रूपमा भगवानको उपासना गर्यो भने गङ्गा आदि तीर्थको फल दिनुहुन्छ। सूर्य रूपमा चिन्तन गर्यो भने अन्तःकरणको अज्ञानान्धकारलाई नाश गर्नुहुन्छ।
चन्द्रमाको रूपमा श्रीहरिको उपासना गर्यो भने अनुपम सौभाग्य दिनुहुन्छ। भगवान वाणीको अधिपति हुनुहुन्छ। यस रूपमा भावना गरेपछि मनुष्य अष्टादश विद्याको तत्त्व हुन्छ। यज्ञेश्वर स्वरूपमा चिन्तन गर्यो भने जगन्मय सनातन भगवान अश्वमेघ आदि यज्ञको फल दिनुहुन्छ। कुबेर रूपमा ध्यान दियो भने भगवान अनुपम समृद्धि प्रदान गर्नुहुन्छ। यस प्रकार दीन र अनाथमा अनुग्रह गर्नको लागि दयासागर भगवान काष्ठमय शरीर धारण गरी नीलगिरीमा निवास गर्नुहुन्छ। हे ब्राह्मणहरू, तपाईहरू जहाँ वहाँ त्यहाँ जानुहोस्, एकाग्र चित्त भई निवास गर्नुहोस् र भगवान लक्ष्मीपतिको युगल चरणारविन्दको शरण लिनुहोस् भनेर यो आज हामीले कथा श्रवण गऱ्यौँ। र आज अब अन्तिम कथा छ राजा इन्द्रद्युम्नको ब्रह्मलोक गमन, पुराण श्रवणको विधि र ग्रन्थको उपसंहार। मुनिहरू सोच्न अब जैमिनी ऋषिलाई भगवान विष्णु भक्त राजा इन्द्रद्युम्नले मन्दिरको प्रतिष्ठा पश्चात के काम गरे? जैमिनी भन्छन्, साक्षात् ब्रह्मस्वरूप जगन्नाथजीले बाट वरदान पाई नरश्रेष्ठ इन्द्रद्युम्नले आफूलाई कृतार्थ माने। भगवानको आज्ञाको अनुसार उनले पुण्य एवं मोक्ष प्रदान गर्ने सम्पूर्ण यात्राहरू गराए। अनेक प्रकारको उपचारले जगद्गुरु श्रीहरिको नाना प्रकारले पूजा गरेर राजा गाल श्वेतलाई भगवानको आज्ञा भलीभाँति सम्झाई धर्म र न्यायले युक्त त्यो वचन भने, राजन, तपाईँ बहुश्रुत विद्वान हुनुहुन्छ, धर्म तपाईँको निष्ठा छ, भगवानमा मन, वाणी र क्रियाद्वारा तपाईँको बडो भक्ति छ। भगवान श्रीहरि कुनै एकको उपदेशको लागि अनुशासन गर्नुहुन्न, उहाँ त समस्त चराचरका गुरु हुनुहुन्छ र सम्पूर्ण विश्व उहाँको शिष्य हुन्। ममा अनुग्रह गर्नको लक्ष्यले अवतीर्ण भएका भगवान जगन्नाथ यहाँ दीन दुखीको उद्धारको लागि सदैव निवास गर्नुहुन्छ। तपाईँ भक्ति र श्रद्धाको साथ उहाँको आज्ञाको पालनमा लाग्नुहोस्। यी साधारण काष्ठका प्रतिमा होइनन्, यस्तो व्यावहारिक बुद्धिले यिनलाई नदेख्नुहोस्। यी त साक्षात् जगदीश्वर हुन्। उहाँको मन्दिर प्रवेशकालमा तिनै लोकको निवासी यो पृथ्वीमा आएका थिए। यो त तिमीले पनि प्रत्यक्ष देखेका थियौ। ब्रह्मा आदि सबै देवता एकैसाथ यहाँ आउनुभयो। काष्ठ स्वरूप धारण गर्ने साक्षात् चराचरमय विष्णु हुन्। उहाँलाई पृथ्वीमा प्राप्त कल्पवृक्ष सम्झ। यी सम्पूर्ण कामना दिनुहुन्छ। उहाँहरूले उहाँको उपासना गरी जसले जस्तो कामना राख्छ त्यस्तै फल प्राप्त गर्छ। उहाँ अन्धकारभन्दा पर अनिर्वचनीय ज्योति स्वरूप हुनुहुन्छ। यतिजन बहुत धेरै प्रयत्न गरे पनि उहाँको यथार्थ रूपले लाई जान सक्दैनन्। नैष्ठिक ब्रह्मचर्यको पालन गर्ने शुद्ध धर्मनिष्ठ यति तथा अनन्य भक्तिले युक्त योगीको एकै मार्ग भगवान श्रीहरि हुनुहुन्छ। जस्तो सन्तृप्त मनुष्य ग्रीष्म ऋतुमा शीतल एवं गहिरो जलाशयमा गोता लगाई बडो सन्तोषको अनुभव गर्छ, त्यसै प्रकार उहाँ करुणासागर भगवान पुरुषोत्तम प्राप्त भएपछि मनुष्य त्रिविध ताप जनित दुःखलाई त्याग दिन्छ। शरणमा आएका दिनजनको जस्तो उपकार भगवान विष्णु गर्नुहुन्छ, त्यस्तै माता, पिता, मित्र, पत्नी र पुत्र कोही पनि गर्न सक्दैनन्। अतः भोग र मोक्ष दुवै फललाई दिने यो भगवान जगदीश्वरको तिमी सेवन गर र पूर्ववासी तथा प्रजाको द्वारा भगवानको विभिन्न यात्राहरूलाई भलीभाँति सम्पन्न गर्दै रह। सम्झाउनुहुन्छ यहाँ इन्द्रद्युम्न राजाले गाल राजालाई, नृपश्रेष्ठ, सबै राजाको लागि धर्मको मार्ग एउटै हो। कुनै पूर्व पुरुषले त्यसलाई चलायो र पछि हुनेहरूले अरू त्यसलाई पालन गर्छन्। राजेन्द्र, श्रेष्ठ उपचार र समृद्धिद्वारा तिनै समय भगवान नृसिंहको भजन पूजन गर। यसो गर्यो भने तिमीलाई परम शान्ति प्राप्त हुन्छ। आफ्नो कृतिको अपेक्षा अर्काको कृतिको संरक्षण गर्नु श्रेष्ठ भनेको छ। जो अर्काले दिएको दानको रक्षा गर्छ त्यसको लागि त्यो आफ्नोले दिएको दानभन्दा उत्तम हुन्छ। यस्तो सुनि नृपश्रेष्ठ श्वेतले राजा गाल श्वेतले राजा इन्द्रद्युम्नको आदेशलाई गुणयुक्त मालाको भाँति शिरोधार्य गरे। राजर्षि इन्द्रद्युम्न पनि भगवान पुरुषोत्तमलाई प्रसन्न गरी नारदजीको साथ ब्रह्मलोक गए। अनि भन्नुहुन्छ यहाँ जैमिनी ऋषिले, ब्राह्मणहरू, त्यो मैले तिमीलाई पुरुषोत्तम क्षेत्रको उत्तम महात्म्यको वर्णन गरेँ। त्यहाँ नित्य निवास गर्ने दारु ब्रह्म जगन्नाथजीको महात्म्यको लागि जो भक्तिपूर्वक श्रवण गर्छ त्यसले अनेक अश्वमेध यज्ञको फल प्राप्त हुन्छ।
प्राप्त गर्छ। स्वामी कार्तिकेयजीले बताएको अर्धोदय योगको अपेक्षा यो विष्णु महात्म्यको कीर्तनको पुण्य फल अधिक छ। जो प्रतिदिन प्रातःकाल यसलाई सुन्छ त्यसको लागि त यो धन, यश, आयु, पुण्य तथा सन्तानको वृद्धि गर्छ, स्वर्गमा प्रतिष्ठा रूप फल दिन्छ र सबै पापलाई नाश गर्दछ। पुराण श्रवणको आरम्भमा आफ्नो वैभवको अनुसार तयारी गर्ने। पहिले सङ्कल्प गरी पुराण पाठ श्रवण गर्नको लागि अति सुन्दर आभूषण तथा वस्त्र, चन्दन र माला आदिद्वारा विधिपूर्वक ब्राह्मणलाई वर्ण गर्ने। त्यो ब्राह्मण शुद्ध कुलमा उत्पन्न भएको होस्, कुनै अङ्गमा हीन नहोस्, शान्त स्वभावको होस्, आफ्नै शाखाको मान्ने आफ्ना पुरोहित तथा होस् तथा सबै शास्त्रको अर्थलाई यथार्थ रूपले जान्ने होस्। वरण गरिएको ब्राह्मणलाई उत्तम आसनमा राखाई उसको गलामा माला पहिनाइदिने र मस्तकमा पुष्पगर्भ राखिदिने। चन्दनले ब्राह्मणको ललाटमा लेप गर्ने। त्यो समय त्यो ब्राह्मण व्यासको समान मान्य हुन्छ। त्यही ब्राह्मणद्वारा विष्णु रूप स्वरूप पुस्तकमा श्रीखण्ड, अगरु आदि पुष्प र नाना प्रकारको रुचिर उपचारले व्यास पूजन गराउने। कथा सुन्नको लागि आउने जाने व्यक्तिलाई बस्नको अघि यथायोग्य आसन बनाउने, स्वयं उत्तम आसनमा बसी उत्कण्ठित चित्तले कथा सुन्ने अथवा झाड बुहार गरी शुद्ध गरिएको स्थानमा सबैका साथ बस्ने, व्यासको अगाडि उचो स्नानमा नबस्ने, स्नान गरी दुई शुद्ध वस्त्र धारण गर्ने, आचमन गरी शरीरमा यथास्थान तिलक लाउने र प्रसन्नतापूर्वक मनमा ले भगवान विष्णुको ध्यान गर्दै कथामा विश्वास गर्ने। पुराण, ब्राह्मण, देवता, मन्त्र, कर्म, तीर्थ तथा बडे भद ठुला बडाले भनेको वचनमा गरेको विश्वास फलदायक हुन्छ। सबै पूर्ण विश्वासको कारण हो। पुराण श्रवणको समय पाखण्डी आदिले बातचित, व्यर्थको बकवाद र सबै प्रकारको चिन्तालाई प्रयत्नपूर्वक त्याग गर्ने। यस विधिले प्रतिदिन प्रसन्नतापूर्वक कथा सुन्ने। पाठ समाप्त भएपछि बारम्बार कलतार आदि बजाई जय कृष्ण जगन्नाथ हरे इत्यादि नामद्वाराको कीर्तन गर्ने र कीर्तन यति उच्च स्वरमा हुनुपर्छ कि आकाशमा त्यसको ध्वनि उठ्योस्। यस प्रकार भगवान विष्णुको प्रीतिको लागि प्रतिदिन कीर्तन गर्नुपर्छ। त्यसपछि ग्रन्थ समाप्त भएपछि भगवान विष्णुको प्रसन्नताको लागि बडो भक्तिका साथ वस्त्र, माला, चन्दन र आभूषण आदिको विशेष व्यवस्था गरी व्यास सदृश माननीय आचार्यलाई विभूषित गर्ने र आफ्नो शक्ति अनुसार विधिपूर्वक दक्षिणा दिने। दक्षिणा यस्तो दिनुपर्छ कि जसले आचार्यलाई सन्तोष होस्। शान्ति कर्म, पौष्टिक कर्म, व्रतबन्ध, विवाह आदि कर्म, मोक्ष साधक कर्म, पुराण श्रवण, यज्ञादिको अनुष्ठान, दान र अनेक प्रकारको व्रत यी यदि दक्षिणाहीन भएछन् भने निश्चय निष्फल हुन्छन्। शान्ति कर्म, पौष्टिक कर्म, व्रतबन्ध, विवाह, मोक्ष साधक कर्म, पुराण श्रवण यदि पनि तत्पश्चात यथाशक्ति तयार गरिएको अन्नले ब्राह्मणलाई भोजन गराउने। मुनिवर, यस प्रकार तिमीहरूलाई पुराण श्रवणको यो साङ्गो पाङ्गो विधि बताएँ। र मुनिहरूले पनि भन्छन्, अहो मुनिवर, हाम्रो यो महान सौभाग्य हो कि पाप राशिको विनाश गर्ने यो पुराण श्रवणको फल हामीलाई हजुरको मुखार बिन्दबाट प्राप्त गर्यौँ। मुनि, यो समय यसको फल प्राप्तिको लागि हामी तपाईँलाई यथाशक्ति दक्षिणा दिन्छौँ। त्यसले गर्दा तपाईँ प्रसन्नतापूर्वक यसलाई ग्रहण गर्न सक्नुहुन्छ। यो भनी ती अकिञ्चन मुनिले समिधा, कुशा, फुल, फल र अक्षत आदिले जैमिनीजीलाई दिई बडो हर्षको साथ पुरुषोत्तम क्षेत्रतिर प्रस्थान गरे भनेर भन्ने यो कथा आज हामीले पढ्यौँ र उत्कल खण्ड या पुरुषोत्तम क्षेत्र महात्म्य आजबाट समाप्त भयो। र भोलि हामी अर्को महात्म्य छ बदरिकाश्रम महात्म्य र त्यहाँ शौनकजीले भन्नुभएको कथा सञ्जुले सोध्ने, सुतजीले बताएको कथा चाहिँ हामी पढ्नेछौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। शङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं, नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ जय जगदीश हरे प्रभु, जय जगदीश हरे। भक्त जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख बिनसे मन का, प्रभु दुख बिनसे मन का, सुख संपत्ति घर आवे, कष्ट मिटे तन का। ओम जय जगदीश हरे। दीन बंधु दुख हर्ता, तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देवा, प्रभु कष्ट हरो देवा, श्रद्धा भक्ति बढ़ाओ, संतन की सेवा। ओम जय जगदीश हरे। तुम हो एक गोचर सबके प्राणपति प्रभु, सबके प्राणपति, किस विध मिलो दयामय, तुमको मैं कुमति। ओम जय जगदीश हरे। दीन बंधु दुख हरता, तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ, अपने शरण पड़ाओ, द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ विष्णवे नमो नमः। विष्णवे नमो नमः। गोविन्द हरे मुरारे नाथ वासुदेवानन्द वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द नमो देवी हरे प्रसीद प्रसीद मातर्जगतो विलक्ष्य प्रसीद विश्वेश्वर पाहि विश्वं तमेश्वरी देवी चराचरस्य। ॐ हरि ओम। जगन्नाथाय नमो नमः। वेङ्कटेशाय नमो नमः। नमो नमः। ॐ नमो नारायणाय। ॐ नमो नारायणाय। ॐ नमो नारायणाय। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस् त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्निस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं मया देवी परिपूर्णं तदस्तु मे। ॐ शान्तिः शान्तिः शान्तिः। यान्तु देवगणाः सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वरः यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। ॐ नारायणाय नमो नमः। नारायणाय नमः।